दुर्गा प्रसाईलाई तत्काल रिहा नगरे देशभरि आन्दोलन हुन्छ। कसैको बाउले कुनै माइका लालले आन्दोलन रोक्न सक्दैन। हिम्मत र दम छ भने रोकेर देखाए हुन्छ। नेपाली जनता सडकमा उत्रिसक्यो भने यी विदेशी दलालहरूले कसैले पनि रोक्न सक्दैन। बिना कारण जसरी आज दुर्गा प्रसाईले पक्राउ गरिएको छ, तत्काल दुर्गा प्रसाईले रिहा नगरे नेपाली जनता चुप बस्नेवाला छैनन्। यो देश बचाउनुपर्छ, नागरिक बचाउनुपर्छ भनेर एक्लै मात्रै दुर्गा प्रसाई मात्रै लागेका छन्। अरू सबका सब धर्म मास्न, धर्म मेटाउन, नेपालीको पहिचान मेटाउन, नेपाल सिद्ध्याउन, पुरै नेपाल क्रिस्चियन बनाउन लागिरहेका छन्। तर यो देश बचाउनुपर्छ, देशको राष्ट्रियता बचाउनुपर्छ, धर्म संस्कृति बचाउनुपर्छ, नागरिक बचाउनुपर्छ भनेर जनताका मुद्दा उठाएर हिँडिरहेका दुर्गा प्रसाईलाई जसरी यो सरकारले पटक पटक पक्राउ गरेर दुःख दिइरहेको छ, नालायक सरकारले हामी भन्न चाहन्छौँ, खबरदार, नेपाली जनता सडकमा उत्र्यो भने तिमीहरूको बाउले रोक्न सक्नेवाला छैन। कुनै माइकालालले रोक्न सक्दैन, लङ्गडी प्रधानमन्त्रीले पनि रोक्न सक्दैन, यो नालायक धत्तुरे गृहमन्त्रीले पनि रोक्न सक्दैन, कुनै सरशासन प्रशासन कसै कुनै माइकालालले रोक्न सक्दैन। नेपाली जनता तातियो भने तिमीहरूका बाउको ब्यान्ड बजाएर, तिमीहरूलाई घोक्रे ठ्याक लगाएर, नाकको डाँडीमा लात हानेर भाँचेर, तिमीहरूका हात खुट्टा भाँचेर कारवाही गर्छ नेपाली जनताले। त्यो दिन धेरै टाढा छैन। तिमीहरूलाई काल आएको हो भने मात्रै दुर्गा प्रसाईले छौ, होइन भने देश र जनताको बारेमा आवाज उठाउने, देश र जनताको पक्षमा आवाज उठाउने मान्छेले चाहिँ पक्राउ केका लागि र किन? कुन चाहिँ माइका लालले, कुन चाहिँ राजनीतिक दलले अहिलेसम्म नेपाली जनताको पक्षमा आवाज उठाएको छ? नेपाली जनतालाई जिताउनुपर्छ भनेर कुन चाहिँले भनेको छ? कुन चाहिँ नेपालीले अहिलेसम्म न्याय पाएको छ? कुन चाहिँ नेपालीले अहिलेसम्म शिक्षा, स्वास्थ्य, रोजगार पाएको छ? कुन चाहिँ नेपालीले घाँस बाँस कपास पाएको छ? अझै पनि देश र जनता बचाउनुपर्छ भनेर लागेको मान्छेले दुःख दिने नालायकहरू हो।